दिपु दाईको बारेमा हामीले जति कुरा गरे पनि उहाँलाई पुग्दैन क्या। त्यो दाईको कद कहाँ छ कहाँ छ भने मैले सगरमाथा टुप्पोमा दिपु दाई कद छ भने अरूको कद भने बेस क्याम्पमा हो क्या अरू खेलाडीको। त्यस्तो मान्छे हो। यत्तिकै टाइगर भनेको होइन उसलाई, यत्तिकै गेम चेन्जर भनेको होइन, यत्तिकै नेपाली टिमको उसलाई हिरो भनेको होइन क्या। नेपाली टिम जब यहाँसम्म छ नि, त्यो सबै दिपु दाईको कारण हो कि। मैले भने नि, दिपु दाईले यति गरेको छ कि नेपाली टिमलाई, जति हामीले पारस खड्का नेपाली टिमको मान्छौँ नि, त्यही दर्जाको दिपु दाई हो कि। दिपु दाईले यति राम्रो खेल्छ होइन, ऊ कोही चलोन्, उसलाई मतलबै छैन कि ऊ एक इन्डबाट यति राम्रो आएर इनिङलाई बिल्ड गरिदिन्छ होइन। उसले टोटल चार म्याच खेल्यो, चार म्याचमा दुईवटा 50 हान्यो, एउटा वेस्ट इन्डिज विरुद्ध, एउटा हिजो स्कटल्यान्ड विरुद्ध। यति इम्पोर्टेन्ट स्कटल्यान्ड विरुद्ध त होइन, यति राम्रो, त्यो पनि 200 प्लस रेटमा हानेको हो क्या। अनि पहिलो म्याचमा पनि यति राम्रो खेल्यो, 42 रन भने चाहिँ not a bad के इङ्ल्यान्डसँग। यस्तो राम्रो अरूले दिपु दाईको जति यतिको जति दिपु दाईले प्रदर्शन गरेको छ, त्यत्तिको अरूले पनि साथ दिएको भए नेपाली टिम अहिले सुपर एटमा कन्फर्म हुन्थ्यो कि। म यति चाहिँ भन्छु क्या, यस्तो प्लेयर नेपाली टिमले न आउला न पाउला, म त भन्दैन, पाउँदा पनि पाउँदैन क्या। त्यस्तोसम्मको कद भएको मान्छे हो। उसको फिल्डिङ त्यस्तै चिताको भन्दा कम चाल छैन क्या। रनिङ बिट्विन विकेट हेर न, यस्तो दौडिन्छ होइन, ऊ अर्को मान्छे पुग्या हुँदैन, अर्को अर्को रनको लागि रेडी भइसक्छ कि, त्यस्तो मान्छे हो। रनिङ अनि हिटिङ एबिलिटी त्यस्तै छ, बलिङ त्यस्तै छ, उसलाई कुनै कुराको पनि कमी छैन कि। ऊ त्यहाँ जे छ नि फिल्डमा, क्रिकेटको उसमा चाहिने जे हो नि, सबै कुराले पूर्ति भएको मान्छे हो। मैले भने दिपु दाईले, हामीले जति दिपु दाईको बारेमा भन्छौँ, त्यो दिपु दाईलाई यति कम पर्छ नि, यति कम पर्छ नि। दिपु दाई नेपाली क्रिकेटको म त भन्छु अब आउने टाइमको गड नै हो। म यति चाहिँ मान्छु क्या दिपु दाईलाई। दिपु दाईको त्यो ह्याबिटदेखि लगेर हुन्छ नि, त्यो आफू त्यो एग्रेसन त्यस्तो छैन क्या दाइको, हुन्छ नि इजिली टाइपले हुन्छ नि, म त्यो यो टार्गेट मैले चेज गर्न सक्छु, ओके म ढुक्कले सक्छु, तिमीहरू म साथ देऊ भन्ने टाइपको हुन्छ क्या। हिजो पनि यति स्मुथली होइन, यति राम्रो आयो, दिपु दाइले टाइम लग्यो, पछि 200 प्लस रेटमा 50 रन हानिदियो भनेपछि कसले सक्छ कि। दिपु दाई भनेको त मैले भने नि यति मान्छु नि, मैले नेपाली क्रिकेटको सबैभन्दा मैले जति मान्ने हो भने म फ्यान हो भने पनि दिपु दाईको फ्यान हो कि, अरू कसैको पनि फ्यान होइन। नेपाली टिमको सबैभन्दा सर्वश्रेष्ठ, सबैभन्दा बेस्ट खेलाडी कोही छ भने म दिपु दाईलाई मान्छु। दिपु दाईको यो चाहिँ मेरो लागि सानो भिडियो हो। म दिपु दाईको बारेमा अरू धेरै भिडियो पनि बनाउने छु, त्यसको लागि मलाई फलो गर्न चाहिँ नभुलौँ है। जति सक्दो मलाई फलो गरौँ, फलो गरेर मेरो फलो बढाइदिउँ है। यति चाहिँ म तिमीहरूबाट आश गर्दछु। प्लिज सबैलाई धन्यवाद। दिपु दाईको बारेमा अरू भिडियो लिएर म आउने नै छु।